बाबा जी को अमरनाथ सभी के साथ करेगा बाबा अमरनाथ।
ज्ञान मार्ग, भक्ति मार्ग, योग मार्ग, कर्मकाण्ड मार्ग छ। रक्षा गरेका यी 64 ज्योतिर्लिङ्ग अनि शिवजीको देवपतन भएको स्थान भनेर यहाँ भनिन्छ।
सक्नुहुनेछ यी।
ओम शान्तिको मन्दिर आश्रम हुन्छ हाम्रो।
शिव शङ्कर बम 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 चरण आयो पशुपतिमा। दामी दामी। नमस्कार दर्शक श्रोता, हजुर सामु हामी ठ्याक्कै अहिले यो काठमाडौँको पशुपति है, पशुपति मन्दिरमा आएका छौँ। आजको घुमघाम चाहिँ है हेर्न सक्नुहुनेछ। ए पशुपतितिरको माहौल सबै मन्दिरहरूको होइन, अनि दर्शन सँगसँगै हाम्रो आजको घुमाइ चाहिँ एकदम रोचक रहनेछ है। स्वागत छ है सबैलाई, हाई गरिदिउँ, हाई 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 हाई। चारजना आएको छौँ हामी चाहिँ, अरू टिम चाहिँ रुममै हुनुहुन्छ होइन। यो भ्लगमा जति पनि सो हेर्नु भएको छ सम्पूर्ण साथीहरू जति पनि हेरिराख्नु भएको छ होइन, संसारको हरेक कुना कन्तेरामा छरिरहनु हुने सम्पूर्ण दर्शक श्रोता साथीहरूमा भिडियो कस्तो लाग्छ जानकारी दिनु होला। को को आउनु भएको छ पशुपतितिर होइन घुम्न, नघुमेको साथीहरूलाई पनि पक्कै पनि हामी घुमाउनेछौँ आज भिडियो मार्फत है। हजुर सामु यो सानो भ्लग लिएर म हजुर सामु उपस्थित भएको छु। भ्लगले पनि माया गर्नुहुनेछ भन्ने पूर्ण आशा मनभरि सँगालेको छु है। हुन्छ, अब लागौँ भिडियोतर्फ ट्याक्कै लाएर। हामी पक्कै पनि प्रवेशद्वारमा आइपुगेका छौँ है। पशुपतिनाथ दक्षिणद्वार होइन बाट हामी प्रवेश गर्दैछौँ। दक्षिणदेखि हामी प्रवेश भइसकेका छौँ है। हाम्रो टिम चाहिँ एकदम पशुपतिनाथ मन्दिरमा प्रवेश भइसकेको छ है। देख्न सक्नुहुन्छ साथीहरू, एकदम मान्छेहरूको एकदम भिडभाड छ होइन। मन्दिर माथितिर छ, मन्दिर माथितिर छ। मन्दिर माथितिर छ अरे होइन। जिन्दगानीमा यतातिर फेरि उ रहेछ बस पार्क। इन्डिया र इन्डियन भयो, नेपालमा होइन नि। रात बजा मान्छे अझ नि देशीहरू जहाँ गयो ऊ छन् के अघि धर्म कर्म गरिगर्छन् नि, त्यही भएर हो। हाम्रो कम पापी छन् नेपालमा त यार, जस्तो हजुर होइन पापी के। वाह वाह, हेर्नुहोस् यहाँ पशुपतिनाथमा हो कति राम्रो पूजाको सामानहरू, ल पूजाको सामान हेर्न सक्नुहुन्छ साथीहरू। सरी के रमाइलो छ होइन। पशुपतिनाथ मन्दिरको दृश्य हेर्न सक्नुहुन्छ। यिनी पूजाको सामानहरू हुन्। फिल्ममा नि त्यो मूर्ति हो भने मान्छे नि।
किन थाहा पाउने हो?
हिल रहा है हल्का।
जो हंसाएगा इनको इनाम ले जाएगा, जो हंसाएगा इनाम ले जाएगा। हाँ, मजाक नहीं, हकीकत बात है।
नहीं नहीं, ये
ओम शान्तिको यो होइन मन्दिर कहाँनिर छ नि?
मन्दिर?
हजुर।
ओम शान्तिको मन्दिर।
हजुर।
ओम शान्तिको मन्दिर होइन, आश्रम हुन्छ हाम्रो मन्दिर त पशुपतिनाथ मात्रै
आश्रम। पशुपतिनाथ मन्दिर माथि हेर्ने होला है, यो आश्रम हो होइन?
आश्रम हो।
हामी त पहिलोपटक आएको, एकदम रमाइलो रहेछ पशुपतिनाथ मन्दिर दर्शन गर्न, खुसी लागेछ। खुसी रहनुहोस् हजुर है। ओम शान्ति आश्रममा हामी होइन, मन्दिर माथिनिर, मन्दिर चाहिँ माथिनिर रहेछ, माथितिर मन्दिरमा हामी जाँदैछौँ, मन्दिरको दर्शन पनि गर्नेछौँ है। काम न यार। जय शिव शङ्कर बम बम बम, चरण आयो पशुपतिमा है, दर्शन गर्यो पशुपतिको।
लुजाएर फेरि म
भोलेनाथ बाबा की, भोलेनाथ बाबा की। रुद्राक्ष, असली रुद्राक्ष नि कसरी दिनुभएको छ यो असली?
10 रुपियाँ परेको।
10 रुपियाँ एउटा पिस।
भिडियो किन बनाएको?
बनाउनु मिल्दैन र?
भिडियो चाहिँ बनाउनुहुन्छ तर अथोरिटी लिएर बनाउनु है, सबै मान्छे एउटै हुँदैन। म त व्यापार गरेर
ल ल ल, मैले यो रुद्राक्ष खिच्ने भनेर ल्याएको, अनि नसोच्नुहोस् है।
13 मुखी दिदी बहुत महँगा पड़ता है, 7-8 हजार रुपये पड़ेगा उसका एक पीस का, और काटा हुआ मिलेगा।
दामी दामी रुख त खतरा छ नि, भित्र यहाँ मन्दिर रहेछ। हेरी जाऊँ, आउनुहोस् यता जाँदै। हामी चाहिँ यो पशुपति को छेउनेर पार्कमा घुम्न आएको छौँ होइन। पशुपति मन्दिरको दर्शन गरेर पार्कमा घुमिरहेका छौँ हामी। भजन कीर्तनहरू बजिरहेका छन्, एकदम चराचुरुङ्गीको आवाज एकदम होइन। भाइ यहाँ छन् यी, एउटा हाम्रो भेना हुनुहुन्छ, हाम्रो मोटे दाइ यहाँ हुनुहुन्छ यी, पुरा फोटो हेरिरहनु भएको छ। गाइजहरू हेर्न सक्नुहुनेछ है। यी फुल पनि एकदम राम्रो फुलिरहेको छ, च्याक्कै लगाएर। यो चाहिँ शिवलिङ्ग है, यति ठुलो शिवलिङ्ग। ओम नमः शिवाय। हेलो गाइज, योग मार्ग मन्दिर हो माथि, माथि मन्दिर छ, कति दामी है शिवलिङ्ग धेरै
त्यो माथि यो 64वटा ज्योतिर्लिङ्ग
हो नि, 64वटा ज्योतिर्लिङ्ग हो हो
64वटा छ। नेपालको रक्षार्थ पहिला जमानाबाट भएकाहरू यिनीहरू।
हो हो हो। हजुरहरू कहाँ हो नि?
घर, मेरो घर त पर पहिला अहिले यहीँ काठमाडौँ छ हनुमण्डलमा।
ए ए राम्रो रहेछ गुलाबको फुल।
नेपालकै पहिलो आध्यात्मिक गार्डन।
एकदम हजुर हजुर। केही भन्न चाहनुहुन्छ भ्लगमा अङ्कल,
के भनौँ कि
पशुपतिको बारेमा यसो यो ज्योतिर्लिङ्ग भन्नुभयो?
ए यो गार्डन अब खास गरी आध्यात्मिक थिम पार्क हो।
हजुर।
यो धार्मिक स्थलमा अब यो पुरै फोहोर थियो एकदमै, यहाँ अब नराम्रो गाँजा खाने, चरस खाने एकदम दुर्गन्धित थियो नि।
हजुर हजुर
यसलाई सबभन्दा नमुना बनाइएको, यो पशुपतिमा अत्यन्तै नमुना बनाएको हो यो। यहाँ हाम्रो श्री राधा माधव समितिले स्वामी श्री हरिदासज्यूको यो निर्देशनमा, सल्लाहमा, उहाँको एउटा मार्गनिर्देशनमा बनाइएको यो आध्यात्मिक पार्क हो।
एकदम। हजुर हजुर
यहाँ भित्र पसेर बाहिर जाँदा एउटा धार्मिक ज्ञान हासिल हुन्छ यहाँबाट।
हो हो एकदम एकदम।
भित्र पस्दाखेरि ज्ञान मार्ग, भक्ति मार्ग, योग मार्ग, कर्मकाण्ड मार्ग छ। भगवान प्राप्तिको लागि, सुख शान्ति आनन्द प्राप्तिको लागि बाटाहरू छन् हाम्रो धर्ममा बताइएका। तिनै बाटाको माध्यमबाट यहाँ एउटा मार्गचित्र बनाइएको छ। अनि यो कुन बाटोबाट जाँदा भगवान भेटिन्छ अथवा शान्ति र सुख प्राप्त हुन्छ भनेर यी बाटाहरू बनाइएको छ।
हजुर हजुर
अनि त्यसैमा यो भक्ति स्तम्भ भयो उतापट्टि ठुलो छ भक्ति स्तम्भ त्यो।
हजुर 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 हजुर
अनि त्यसपछि यो भगवान् शिवजीको नटवर डबली भनेको शिवजीको प्राङ्गण, यहाँ शिवजीले आफ्नो नृत्य गर्ने ठाउँ।
एकदम एकदम।
अनि यो पुल भनेको गुरु रूपी पुल तरेर मात्र भगवत प्राप्ति हुन्छ अथवा सुख प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ भनेर यो बनाइएको भयो।
हजुर हजुर
यो परब्रह्म परमेश्वर प्राप्तिको यो लिङ्ग भयो।
हो हो हो
अनि नेपाललाई रक्षा गरेका यो 64 ज्योतिर्लिङ्ग अनि शिवजीको देवपतन भएको स्थान भनेर यहाँ भनिन्छ। यहाँ अब लाखौँ करोडौँ ठुला ठुला ऋषिमुनिहरूले पहिला तपस्या गरेको यो तपोभूमि हो अरे कि।
हो हो
यो एउटा दिव्य र अलौकिक स्थान हो भनिन्छ। यो बनकाली माताको नामबाट यो सञ्चालित छ, बनकाली माता।
हो हो, एकदम राम्रो, एकदम राम्रो। चित्र अनलाइन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूमा सुन्नुभयो होइन हाम्रो अङ्कलले। अङ्कल हजुरको नाम चाहिँ?
मेरो शेरबहादुर सर।
शेरबहादुर होइन। धन्यवाद हजुरले पक्कै पनि केही बताइदिनु भयो होइन, जानकारी थिएन हामीले यो गार्डनको बारेमा, सँगसँगै यो पशुपतिनाथसँगै जोडिएको यो रहस्यको बारेमा पनि बताइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद हजुरले है।
Thank you.
त्यो राम्रो फुल फुलेको छ है, लालुपाते फुल देख्न सक्नुहुनेछ यी। त्यो राम्रो दृश्य होइन यो पशुपति नाथ मन्दिरको होइन, काठमाडौँ छेउनेरै यो के भन्छ गार्डनमा आएको छौँ हामी होइन। पशुपतिनाथ मन्दिरको सम्बन्धी गार्डन रहेछ होइन, मन्दिर सम्बन्धी एकदम राम्रो होइन, एकदम प्रकृतिको सुन्दर स्थल होइन, नेपाल देशकै ठुलो मन्दिर यो है। कमलको फुलहरू होइन, हरेक थरी थरीका फुलहरू देख्न सक्नुहुन्छ यहाँ, एकदम राम्रो होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ महादेव र पार्वती हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ओम नमः शिवाय। के राम्रो दृश्य छ है, देख्न सक्नुहुनेछ साथीहरू। हजुर यहाँ मान्छे जलाउनु रहेछ नि पारी, ट्याक्क लाएर मान्छे जलाउनु ठाउँ आगो बुटेर छ ट्याक्क लाएर। मैले रुद्राक्ष किनिसकेँ होइन भाइ, 50 रुपियाँ किने यार छवटा।
हजुर सर, मलाई एउटा दियो भने फेरि
त्यो दिन्न म, एउटा किनिदिने म, एउटा किनिदिने
तपाईँले छेउछेउमा के गर्नु?
काम छ मैले माला बनाउनु लाने, अरूले आफै ऊ बनाएर
हामीले चाहिँ हुनु त्यस्तो
हुन्छ किन्न होला रे, हुन्छ यार। हर हर महादेव बाबाजी, कहाँ से आए हो?
हर हर महादेव। आपका सपना हम दो बाबा जी को अमरनाथ सभी के साथ करेगा बाबा अमरनाथ। सभी के मन का जीवन में अच्छा होना चाहिए, जो सोचे वही पाए, जीवन की तरक्की पूरा होना चाहिए।
हाँ जी हाँ जी
किसी की नज़र कारोबार में फैमिली में कभी ना दे, उसका भला जो ना दे उसका ही भला करे महादेव।
हाँ जी हाँ जी, भला करे भगवान भोलेनाथ, हर हर महादेव।
हर हर महादेव, जय भोले जय भोले।
कहाँ मन्दिर जानु सर गरम के पहिले?
मन्दिर
के भएर हट खाना खाए दर्शन गर्ने पेट छुने। अघोरीहरूको तपस्या देख्यौ, अघोरीको तपस्या शक्ति प्राप्त
के कुरा सोचिरहेको छु
सब सोधेँ मैले, तैँले जे आँटेछ सब पुरा हुन्छ भन्छ र
कसलाई?
भगवान्ले। बस्न किन छैन?
राम्रो होस्, फलिफाप होस्, शान्ति होस्, मनको इच्छा पूर्ण होस्, मातालाई आशीर्वाद दियो, राम्रो भएर होस्, फलिफाप भएर होस्।
मेन मन्दिर कहाँ छ पण्डितजी?
मेन मन्दिर यहाँबाट गएर सिधा त्यो पहेँलो गेटबाट जानुपर्छ, त्यो जुत्ता खोलेर जानुपर्छ है उता।
हजुर हजुर हुन्छ है, लाग्यो। पानी आएर छ नि लास्ट जलाउनु त यहाँ पो रहेछ होइन हेर भाइ।
हर हर महादेव बाबाजी। माथि जाने अब हाँ मेन मन्दिरमा जाऊँ न उता यार, उता भित्र कहाँ रहेछ रे? नहीं डालेंगे नेट में, नहीं डालेंगे। 5-10 रुपियाँ पनि दान गर्नुपर्छ कि यार। ल यार के पैसा चलाइए नगर्नु न, मन्दिरमा चलाउँछन् न दिन्छन् दान गर्छन्, के भएर यार बगाले यार सधैँभरि यसरी पुग्छ र। ए खिचौँला अहिले खिचौँला, च्याट्टै लगाएर खिच्नु पऱ्यो फोटो पनि।